Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party नै फुट्ला झैँ गरी बढेको नेकपा अध्यक्षद्वयको विवाद अन्ततः मङ्सिरमा महाधिवेशन गर्ने विषयमा सहमतिमा पुगेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले अबको 4 महिनामा महाधिवेशन गर्न शनिबार राखेको प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समर्थन गरेका थिए। यो सँगै पछिल्लो मनमुटाव साम्य हुने वातावरण बनेको छ। प्रचण्डसँग झण्डै 2 घण्टा बालुवाटारमा छलफल गरेपछि दिउँसो 3 बजे बोलाइएको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सुरुमै आफ्नो मन्तव्य राख्दै एकता महाधिवेशनको प्रस्ताव गरेका हुन्। स्थायी समिति बैठक एजेन्डामा प्रवेश नगरी भड्किएको र त्यसमा सबैका कमी कमजोरी रहेको भन्दै प्रधानमन्त्री ओलीले अब ढिला नगरी पार्टी अधिवेशन गर्ने प्रस्ताव सचिवालयमा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा राखेका भनाई उद्धृत गर्दै सचिवालयका एक सदस्यले भने, स्थायी समितिमा एजेन्डामा प्रवेश नगरी भड्किएको थियो, अब भड्काउन दिनु हुँदैन। पार्टीभित्र देखा परेको समस्यालाई छिटोभन्दा छिटो समाधानका लागि महाधिवेशन गरेर जानु नै उपयुक्त हुन्छ। म प्रस्ताव गर्छु पार्टीको महाधिवेशन गरेर जाउँ। गत केन्द्रीय समिति बैठकले चैतमा महाधिवेशन गर्ने कुरा गरेकै थियो, अब किन ढिला गरिरहने, छिटो गरेर जाउँ, मङ्सिरमै महाधिवेशन गरौँ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीको त्यस्तो प्रस्तावपछि बोलेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओलीको प्रस्तावमा सहमति जनाएका थिए। प्रचण्डले त्यस लगत्तै उनले आलो पालो प्रधानमन्त्रीको प्रस्ताव समेत छाडेका छन्। मैले प्रधानमन्त्रीसँगको छलफलमा आलो पालो प्रधानमन्त्रीकै विषय उठाएको थिएँ। जुन सम्झौताले समस्या ल्यायो त्यही सुरुको सहमति कार्यान्वयन गरौँ भन्ने मेरो कुरा थियो। अब धेर भयो, हामी अल्झेर विवाद गरेर बस्नु ठिक हुन्न। म आलो पालो प्रधानमन्त्रीको कुरा छाडिदिन्छु, प्रधानमन्त्रीले छिटो महाधिवेशन गरौँ भन्नुभयो, छिटो महाधिवेशन गरेर जाउँ, प्रचण्डले भने। दुवैका सम्बोधनपछि सचिवालय सदस्यहरूले दुई अध्यक्षबीच सहमति बनेको बुझेका थिए। यसैसँग ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदको राजीनामाको विषय टर्ने सम्भावना देखिएको छ। ओली र प्रचण्डबीच कुनै सहमतिको संकेत पाएपछि प्रचण्डसँग गठबन्धनमा रहेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका अन्य 4 जना भने असन्तुष्ट देखिएका छन्। दुई अध्यक्षको सहमति र प्रस्तावलाई वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठले भने आशंकाले हेरेका छन्। उनीहरूले ठोस लिखित प्रस्ताव ल्याउन माग गरेका छन्। महाधिवेशन छिटो गर्ने विषयमा नेताहरूले असहमति नजनाए पनि मङ्सिरमै महाधिवेशन गर्न कति सम्भव हुने भन्नेमा आशंका गर्दै कार्यतालिका सहितको ठोस प्रस्ताव ल्याउन आग्रह गरेका थिए। वरिष्ठ नेता नेपालले दुईजना नेता मात्रै बसेर समाधान खोज्दैमा समस्याको समाधान नहुने धारणा राखेका थिए। यस्तै धारणा नेपालले गत वैशाख 20 को सचिवालय बैठकमा पनि राखेका थिए। पार्टीभित्रको समस्या व्यक्तिगत नभई प्रवृत्तिगत समस्या रहेको र आफूले कहिले आफ्ना लागि महत्त्व दिएर पार्टीमा कुरा नउठाएको भन्दै नेपालले पार्टीलाई विधि र पद्धतिमा नचलाउँ भन्ने मात्र आफ्नो प्रश्न रहेको बताएका थिए। उनले प्रवृत्तिगत समस्या व्यक्तिको चोचो मोचो मिलाउँदैमा समाधान नहुने भन्दै असन्तुष्टिको शैलीमा आफ्ना धारणा राखेका थिए। उनले यस्तो परिस्थितिमा आफूले राष्ट्रव्यापी कार्यकर्ता भेला गरेर बहस चलाउन सक्ने समेत बताए। ओलीको प्रस्तावमा ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, रामबहादुर थापा बादल लगायतले समर्थन गरेका थिए। नेकपामा गत माघ 15 देखि 19 सम्म बसेको केन्द्रीय समिति बैठकले 2077 चैत्र 25 देखि पार्टीको एकता महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर अब महाधिवेशन मङ्सिरमै गर्ने गरी दुई अध्यक्षले प्रस्ताव ल्याएपछि नेपाल सहितका नेताहरूले भने सदस्यताको अभिलेखसम्म केन्द्रीय कार्यालयमा नभएको, सदस्यता नवीकरण नभएको, केन्द्रीय निकायमै पनि एकता एकीकरण नसकिएको र गाउँ नगर जिल्ला प्रदेश हुँदै केन्द्रीय महाधिवेशनसम्म मङ्सिरमै सम्भव कसरी हुने भन्दै प्रश्न उठाएका थिए। उनीहरूले महाधिवेशनका लागि औपचारिक राजनीतिक विषय छलफल खुला नगरिएकाले पनि समयमा महाधिवेशन हुनेमा आशंका व्यक्त गरेका थिए। अन्त्यमा आइतबारको स्थायी समिति बैठकमा ठोस प्रस्ताव ल्याउन नेताहरूले अध्यक्ष दुवैलाई आग्रह गरेका थिए। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले सञ्चारकर्मीहरूसँग सचिवालय बैठकमा पार्टीको आन्तरिक सहमतिका आधारमा कसरी सम्बोधन र समाधान गर्ने भन्नेबारे दुई अध्यक्ष र विभिन्न नेताहरूबीच क्रियाकारी भइरहेको बताए। उनले सचिवालयले अझै छलफल गर्ने र पार्टी एकता रक्षा र सुदृढ गरी आजको नेपाली समाजको चाहना सम्बोधन गर्ने र जनादेश अनुसार काम गर्ने विषयमा पार्टीभित्र छलफल भएको बताए। उनले दुई अध्यक्षमा भएको गृह कार्यलाई थप छलफल गर्न आवश्यक ठानेर सचिवालय बैठक बोलाइएको जानकारी दिए। दुई अध्यक्षले अब आइतबार दिउँसो बस्ने स्थायी समिति बैठकमा प्रस्ताव ल्याउने र त्यही छलफल हुने नेताहरूको भनाइ छ। नेकपाको स्थायी समिति बैठक 10 असारबाट प्रधानमन्त्री निवास बालुवाटारमा जारी थियो। त्यही बीचमा प्रधानमन्त्री ओलीले मदन भण्डारीको जन्म जयन्तीका दिन भारतले आफूलाई हटाउन षड्यन्त्र गरिरहेको र त्यसका लागि नेपालका नेताहरू समेत संलग्न रहेको आरोप लगाएपछि नेकपामा बैठक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएको थियो। तर ओलीले दुवै पदबाट राजीनामा नदिने अडान लिएपछि विवाद मिल्न सकेको थिएन, जसका कारण 18 असारदेखि अहिलेसम्म स्थायी कमिटी बैठक पटक पटक सर्दै आएको थियो। आइतबार स्थायी समिति बैठक अगाडि सचिवालयका नेताहरूले छलफल गरेका थिए। सचिवालय बैठक लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य जनार्दन शर्मा राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए। प्रचण्डले प्रधानमन्त्री ओलीसँग के सम्झौता गरे भन्नेमा नेपाल खनालहरू सशङ्कित देखिएका छन्। उनीहरूले अनौपचारिक रूपमा जनाए अनुसार आगामी एकता महाधिवेशनमा अध्यक्षका लागि ओलीले प्रचण्डलाई सहयोग गर्ने, मन्त्रीमण्डल पुनर्गठन केन्द्रदेखि प्रदेशसम्म गरेर जाने लगायतका विषयमा केही सहमति भएका छन्। तर राष्ट्रपति निवासबाट फर्किएपछि प्रचण्डले सचिवालयले भने सचिवालयमा बैठक सहमतिको खोजीका लागि महाधिवेशन लगायतका विषयमा छलफल भए पनि कुनै पनि विषयमा सहमति नभएको जनाएको छ। प्रचण्डका स्वकीय सचिव गङ्गा दाहालले सम्पूर्ण विषयहरू छलफलकै क्रममा रहेकाले कुनै सहमति नजुटेको बताएकी छिन्। पार्टी एकता गरेर जाँदा पनि बेला बेला पार्टीको आन्तरिक जीवनमा समस्याहरू देखा परे, एकता प्रक्रियामा पनि समस्या पैदा भए। त्यो समस्या पैदा हुनुमा मेरो आफ्ना सीमाहरू पनि होलान्, कमजोरी पनि होलान्। अब त्यसरी हुँदैन, कमजोरीमा आत्मालोचना गरौँ, पार्टी र सरकार दुवैलाई प्रभावकारी बनाऊ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। स्थायी समिति एजेन्डामा प्रवेश नगरी भड्किएको थियो, अब भड्काउन दिनु हुँदैन। पार्टीभित्र देखा परेका समस्यालाई अब छिटोभन्दा छिटो समाधानका लागि महाधिवेशन गरेर जानु नै उपयुक्त हुन्छ। म प्रस्ताव गर्छु पार्टीको महाधिवेशन गरेर जाउँ। गत केन्द्रीय समिति बैठकमा चैतमा महाधिवेशन गर्ने कुरा हामीले गरेकै थियौँ, अब किन ढिला गरिरहने, छिटो गरेर जाउँ, महाधिवेशनबाट सबै कुरा टुङ्गाउँ, उनले भनेका थिए। झलनाथ खनालले पार्टीको स्थायी समिति बैठक बसिरहेको छ, छलफल गरौँ, छलफललाई निरन्तरता लगेर एक निष्कर्षमा हामीले दिनैपर्छ। महाधिवेशन गर्नु राम्रो कुरा हो, तर अधिवेशन त्यतिकै हुने विषय होइन, त्यसका लागि केही निश्चित कार्यभार पुरा गर्नुपर्छ। वैचारिक छलफल आवश्यक छ। वैचारिक राजनीतिक छलफल विषयमा छलफल गर्न हामी अब कता जाँदैछौँ भन्ने कार्यभार पुरा नगरी महाधिवेशन कसरी गर्नुहुन्छ, सम्भव कसरी हुन्छ, मङ्सिरमै महाधिवेशन गरेर जान उनले भनेका छन्। दुई अध्यक्षको पदको लेनदेनमा मात्रै महाधिवेशनको अर्थ दिन र त्यसैका लागि महाधिवेशनमा लैजान खोजेको हो भने पार्टीका अन्य निकाय पनि छन्। केन्द्रीय समितिको बैठक बसेर त्यहीँबाट पनि कतिपय लेनदेन मिलाउन सकिन्छ, तर 2-3 दिन 3 महिनाभित्र कसरी महाधिवेशन हुन्छ? ठिक छ, अब तपाईँहरू दुई अध्यक्ष नै त्यसरी लाग्नु भएको छ भने कार्यतालिकासहित ठोस प्रस्ताव लिखित रूपमा लिएर आउनुहोस्, मौखिक रूपमा भनेर हुँदैन, उनले भनेका छन्। माधव कुमार नेपालले पार्टीभित्र हाम्रो अहिलेको मूल समस्या के हो, यसमा छलफल गरौँ। दुई जना नेताले मात्र छलफल गरेर चोचोमोचो मिलाउँदैमा मात्र पार्टीभित्रका सबै समस्याको समाधान नहुने बताएका छन्। वामदेव गौतमले दुई अध्यक्ष नै यसरी आइसकेपछि आत्मालोचनासहित आएको भए हुन्थ्यो, त्यसरी आउन सक्नु भएन। आत्मालोचना पनि वास्तविक रूपमा आउनु पर्दथ्यो। विगतमा पनि आत्मालोचना गर्ने तर त्यसअनुसार कार्यान्वयन नगर्ने समस्या रहे, अहिले वास्तविक रूपमै त्यसरी आएको भए राम्रो हुन्थ्यो भनेका छन्। प्रधानमन्त्रीले अहिले देखिएको शैली र स्वभाव ठिक छैन, कार्यशैलीमा सुधार नगरी हुँदै हुँदैन, यो मेरो प्रष्ट कुरा हो, उनले भनेका छन्।